14 गरे आज। आज चाहिँ नेक्स्ट डे। अनि आज चाहिँ हामीले यसो खोइ के सामान पुऱ्याउनु जानु लागेको छ नागदहसम्म। सो नागदहको भ्यू पनि हेर्नुपर्छ।
लन्च चाहिँ कता जाने? सिधै।
यहीँबाट जाने। ल जाँदैछौँ अब हामीहरू नागदहतिर। मेरो आफूले खुब मन पराउँछ तँलाई।
किन किन
हँ, हाँसे हाँसे गर्छ, रमाइलो खालको छ, माया लाग्दो छ भनेर भन्छ। डेक्स्टरले यतातिर कतातिर रे ऊ हेर्दै भन्दै थियो यार, खोइ फ्ल्याट एउटा हेर्दै त्यसको लागि खोइ कसको लागि पो चाहियो भनेर भन्दै थियो।
के चिज फ्ल्याट?
अँ, अनि बल पार्क भन्दै थियो। बल पार्क त यहीँ हो, तर बाढी आउँछ क्या बल पार्कसम्म त।
उता पानी आइसक्यो, पानी पर्छ क्या।
के हो के हो पानी गर्ने भन्नै सकिँदैन।
अब त्यहाँ अस्ति चोयाडीमा अनि एकछिन च्यारेर पऱ्यो, फेरि घाम लाग्यो भने त्यत्रो।
त्यही भएर अचम्म छ। यहाँ त पुरै डुबाउँछ, यहाँ त बाढी आयो भने त सुर्लुमै डुबाउँछ यतातिर त।
घरहरू सब डुबाएको थियो होइन?
हँ?
यो घरहरू सब डुबाएको थियो होइन?
अँ, यहाँ त पुरै डुब्छ यता। अब यस्तै बनाएको छ त्यस्तै गरेर अनि खोला अब सिधा खोलालाई बगाउन खोजेपछि कहाँ हुन्छ त। अनि नागदह गएको छैनस् त अहिलेसम्म? नागदह अनि ठाउँ त दामी छ।
त्यो त नागै नाग छ हौ।
नाग त्यहाँ छन् चाहिँ छ, अब नागै नाग त छैन। अब के नाग भन्ने, अस्ति त्यहाँ देखिनुहोस् त्यहाँ ललितपुरमा त्यहाँ कता हो त्यो किङ कोब्रा भेटेको देखिस्? अब यहाँ किङ कोब्रा भेटेको भने अब सोच्न आफै कहाँ भेट्नु, अचम्म हो नि त्यो भनेको त।
काठमाडौँमा भेट्छ? सर्पै हुँदैन, सानो सानो त्यो मुसा सर्प त हुँदैन।
हुँदैन नि यतातिर त सर्प नै हुँदैन कि खासमा। किङ कोब्रा नि यत्रो ठुलो स्कुटरबाट निकालेर आएको थियो, अचम्मै हो क्या त्यो भनेको त।
स्कुटरमा तराईतिरबाट होला
तराईबाट के अनि गाडीमा चढेर आयो?
स्कुटरमा, सिधै होइन?
अँ सिधै सिधै।
स्कुटरमा चढेर होला नि।
खै कसरी आयो अब त्यो त अचम्मै हो क्या। किङ कोब्रा भनेर सोच्नु अब त्यस्तो।
त्यो ऊहरू ल्याएर छोड्दै होला क्या। कता हो त? राइट।
अँ राइट।
त्यो पनि बोकी हिँड्छ त, त्यो बोकी हिँड्छ त मान्छेहरू, त्यस्तो छोड्दै होला।
हँ, तिनीहरूले किङ कोब्रा बोक्छ र?
बोक्दैन, बोक्नु
किङ कोब्रा भनेर त कहाँ सक्दै सक्दैन क्यारे त। अनि त्यो उ गर्नलाई
सक्दैन।
त्यो त लास्टै अग्रेसिभ होइन त्यो किङ कोब्रा भनेर त।
सबभन्दा ठुलो पोइजनस उयो हो क्या अरे सायद।
हो नि, किङ कोब्रा भने त डेन्जरै चिज हो क्या। यत्रो ठुलो न यत्रो सानो पनि होइन फेरि। पहिला यो बाटो पनि खाली खाली हुन्थ्यो होइन, हामी कुदाउनु जान्थ्यो क्या, अनि बाइक कुदाउनु जान्थ्यो, यस्तो कुदाउँथ्यो यहाँ त। त प्याक आम्मामा गाडी त त्यहाँ न उता उता मान्छे त्यहाँ कोच्दैछ अझै।
उता हान्नु नि बाटो भित्र कोचेर ढोका लगाइदिने नि।
अँ हेर्न आम्मामा ल यहाँ हो त बाफ्रे यस्तो छ। अनि अझै विरोध पनि गर्छ मान्छे, यो पठाउ सठाउ इनड्राइभहरूको पनि विरोध गरिरहेछ। त्यत्रो मान्छे कोच्थ्यो यार त्यसले।
त्यही त, भित्र त्यत्तिकै छ, फेरि बाहिरबाट हाल्दैछ।
अँ अझै हाल्दैछ मान्छेले।
अब खाने होला नि, ढोका लगाइदिने क्या। गर्मीमा त मर्छ त मुजी।
यहाँ पनि एउटा खतरा बस्ने ठाउँ छ, मैले कहाँबाट छिर्ने ठाउँै थाहा छैन क्या मलाई, यस्तो बवाल छ ठाउँ यहाँ। असारे बजेट।
अन्त त्यहाँ भत्कायो यत्तिकै छोडिदिन्छ यिनीहरूले माटै बनाएर।
अँ
अनि अब अर्को बजेटमा होला होइन पिच चाहिँ।
अब कहाँ, अब कति कहिले हो कहिले हो अब त।
ल मा यहाँ त खत्तम भयो जस्तो बाटो। ओहो अँ जेम्स स्कुल, जेम्स स्कुल चाहिँ यहाँ, जेम्स स्कुल नेपालको टप स्कुलहरूमध्ये पर्छ यो स्कुल पनि।
ठिकै हो। के छ? छैन त, बाटै छैन क्या।
ल बाटै छैन क्या, बन्द छ मा।
कहाँबाट जाने त? यहाँ चाहिँ घुम्ती घुम्ती हुन्छ मान्छेहरू, घुम्ती घुम्ती हुन्छ मान्छेहरू।
अँ अनि प्रदीप थिएन के? प्रदीप भन्न आएछ, लोली बाबा थिएन? लोली बाबा पनि यस्तैमा बस्दो रहेछ नि त। अनि
कहाँ बाहिर
उता उसको घरमा यहीँ नेपालमा चाहिँ अँ
हो र? यो घरै किन्ने हो कि आफूले कि के हो यो?
घरै किन्ने, घर किन्ने, महिना महिनामा छुट्टै तिर्नुपर्छ, अझै पानीको यताउति सबको तिर्नुपर्छ, बत्ती सत्ती। तर यहाँ जिम सिम स्विमिङ पुलहरू सब फेरि फ्री हो नि त।
आफ्नै हस्पिटल आफ्नै ऊ हुन्छ क्या यहाँ चाहिँ?
हस्पिटल सस्पिटल त हुँदैन।
यो के हो त?
घरै हो क्या मुला सबै।
के ठुलो
अँ एउटा एउटा घर हो नि। ए यो त ऊ अपार्टमेन्ट।
अपार्टमेन्ट
यस्तो गाडीहरूको पछाडि बस्नु चाहिँ कहिले पनि सिधा नबस्दिनु, यसो साइड लगाएर बस्नुपर्छ छेउतिरै। च्याप्दियो भने च्याप्दियो च्याप्दियो।
कहाँ रोकिदिन्छ यार गाडीहरू? जहाँ बाटो छैन त्यहीँ ल्याएर रोक्छ।
हामीहरू यहाँ यस्तो कुदाउने रेस सेस हुन्थ्यो होइन यहाँ त मान्छे कुदाउनुलाई त त्यस्तो बाटो हो सोच्न।
पहिला त काठमाडौँमा राति नाइटमा उसो इलिगल रेसहरू हुन्थ्यो अरे होइन काठमाडौँमा?
अब कहाँ हुन्थ्यो नि,
त्यो मैले एउटा उसमा हेरेको थिएँ क्या, त्यो सिंहदरबार अगाडि बाटो छैन,
ए सिंहदरबारमा हुन्थ्यो, भक्तपुर बनेको त्यो फर्स्ट टाइममा भक्तपुरमा हुन्थ्यो। पछि पछि मान्छे सान्छे मर्न थाल्यो, के के हुन थाल्यो, मान्छे दुनियाँदारी हुन थालेपछि त अनि
त्यो बादलहरू हेऱ्यो मैले पारी डाँडामा हेर्नु न।
अँ हामी त्यहाँ पनि बस्न जान्थ्यो अरे यो मुजी भिरमा, कहाँबाट जाने ठाउँै थाहा छैन मलाई तर।
यो पारी
अँ हेर बाटोको हालत ठुलो बनाउनु लाग्यो जस्तो छ हुन चाहिँ यहाँ, तर म चाहिँ कहिले हो कहिले। ओहो मेरो बाइकमा पो आउनु पर्थ्यो कि अब यार।
झक्क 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 बाइक लिएर हिँड्ने नि त मलाई त झिक्नै झ्याउ लाग्छ होला त्यहाँ होइन? झिक्नै झ्याउ लाग्छ होला।
अँ म यस्तो झन्झट छ झिक्न राख्नु चाहिँ, त्यो ह्यान्डल फेरिदिनु पर्ला भनेर सोचिरहेको।
सानोवाला हाल्ने
अँ ह्यान्डल छ घरमा मसँग, तर त्यो अब राम्रै राखिदिन्छ कि राखिदिँदैन भन्ने कुरा हो कि। ह्यान्डल त मसँग कतिवटा छ नि, 3-4वटा छ नि मसँग
मेरोमा हाल्नु मिल्दैन,
ह्यान्डल। सक
यो मेरोमा हाल्नु मिल्दैन।
के ह्यान्डल मिल्छ मिल्न त, तर हेडलाइट
यो चाहिँ यत्तिकै छोडिदिने अनि यता अर्को जोडिदिने अनि त्यसपछि एक्सिलेटरहरू यता सारिदिने क्या।
यो ढिक्कै पुरै निकालेर होइन ह्यान्डल मात्र राख्दिनु मिल्छ, दामी देखिन्छ नि। त्यो हेडलाइट तल छ होइन, त्यो त बस भयो होइन, त्यो स्टन्ट गर्नेहरूले गर्दैन त्यस्तै गरेर क्या।
अनि मोदका कुवामा लाने हो घुमाउन, अनि मोदका कुवामा लाने हो घुमाउनलाई।
मस्काको अँ हो ट्याक्कै अरे।
युनाइटेड स्कुल यहाँ छ त अनि बस्छ
कतिवटा छ नि यो युनाइटेडको उता नै आउँदैछ, 100-150वटा कतिवटा छ। ए 100वटा होइन 50-60वटा छ। एलएको चाहिँ हो 150वटै भएको, पेट्रोल पम्पै छ अझ एलएको त। स्कुलभित्र पेट्रोल पम्प सोच्न अब। अनि एलए र अनि जेम्स भने जस्तो कट्टर क्या पहिला हाम्रो टाइममा,
हो दुश्मन हो।
ए दुश्मन डेन्जर भने।
त्यहाँ त्यो ओह्रालोको बाटो पनि कहिले अहिलेसम्म बनाएको रहेन रहेछ, त्यहाँ अझै बार राखेको छ।
कहाँको?
त्यो तपाईँ घर आउने त्यहाँ माथि उसमा त्यो कृष्ण मन्दिर के अरे ऊ निक्लिने बाटो छैन,
ए अँ त्यो बनाइ छैन नि, कहाँ बनाउनु अब त्यो बाटो, एक बिगारेपछि त बनाउने भने त कहिले हो कहिले हो भने
बाँसको बार लाएर राखेको मुङ्गो
त्यो त आशै नगरे पनि हुन्छ क्या, बुझ्नुहोस्। हाइवे त कहिले हो कहिले हो। उताबाट लेफ्ट, त्यो बाइक गएको बाटो लेफ्ट पुगिहाल्यो नि त। हामीहरू नाग्दा पुग्यो गाइज, धापाखेल।
ठ्याक्कै अहिले त्यो बहिनी पनि देखिरहेको ट्याक्कै त्यहीँ।
को बहिनी?
एउटा बहिनी छ क्या, बाटोमा रहेछ, बाटोमा यसो यसो गर्दै गइरह। कहाँ परेर म चाहिँ क्यामेरा बोकिरहेको छु, के गर्दै हिँडिरहेको होला यो भनेर सोचेँ होला।
नागपञ्चमी मेला। त्यहाँ दह छ हो, दह छ हो ठुलो।
हँ? अँ दह छ, बस्ने ठाउँ त दामी छ नि यहाँको। खोइ के हो म चाहिँ यिनीहरूले अलिक त्यो पहिला त धरो चलाएको थियो होइन, अनि म चाहिँ रेस्टुरेन्ट सेस्टुरेन्टहरूले म चाहिँ ठग्न सक्न थालेदेखि हो क्या, बसेको पनि पैसा लिन खोज्दैन नि। एक टाइम मलाई बसेको पैसा लिन खोज्दैन कम टेन्सन भएको थियो। खुब माया गर्थ्यो त्यो बहिनीले पनि।
अन्त पानी पऱ्यो कि बादल हो त्यो,
पानी पऱ्यो भने त्यो कस्तो देखेको त आम्मा हो, तर के यसमा त के देखियो होला र।
कस्तो देखिने है? कता हो?
राइट राइट,
त्यहाँ त्यो झरेको जस्तो देखिरहेको थिएन न।
त्यही त पुरै बादलै झरेको नि त्यो त, डेन्जर देखिरहेको छ। नागदह बस्नलाई चाहिँ दामी ठाउँ छ, तर नआउनुलाई
फेरि किङ कोब्रा आयो यत्रो हे गरेर। ओए ओए कहाँ यहाँ तिन कुने भन्दै, अब तिन कुने कहाँ हो?
खै उता गएर सोधौँ न अब।
ए ठुलो रहेछ त यार।
ठुलो छ भने दामी छ भने, यस्तो दामी छ बस्ने ठाउँ, तर यिनीहरूले हँ दिन्छ दिन्छ, तर बाटो बन्द छ, हिँड्न हिँड्न बालै भने
यता बाइक ल्याउनु दिन्छ दिँदैन? बाइकहरू ल्याउनु दिन्छ दिँदैन? हँ, बाइक ल्याउनु नदिने त्यसो भने ल्याङहरूलाई
दिन्छ।
यहाँ राखेको छु त। पौडी खेल्न र माछा मार्न मनाइ छ। कसले खेल्छ यहाँ पौडी?
यहाँ लुगा सुगा धुने, पौडी सौडी खेल्ने सब गर्छ नि यहाँ। बोटिङ सोटिङ हुन्थ्यो यहाँ यिनीहरूले।
यो लोटस हो, लोटस हो यो।
हँ अँ यहाँ खतरा खतरा चराहरू आउँछ यहाँ झन्, फोटोग्राफरहरूको त खतरै ठाउँ पनि यो त।
बाटो चाहिँ के बन्द हो खोइ? उहाँ छ जस्तो
ए ऊ अगाडि बन्द रहेछ नि,
जान्छ होला।
स्कुटर छिर्छ। पहिला टन्नै आउँथ्यो हामी पनि यता, मजाको ठाउँ छ यहाँ, यसो घुम्न आउनु मलाई यसरी आउँदा हुन्छ।
यहाँ रहेछ बोट।
बोर्ड त यहाँ रहेछ नि त।
कता?
अब यहाँ खोइ यही त होला नि तिन कुने भनेको, के थाहा मलाई अब।
के सामानहरू
यता त उकिन लागेको छ नि त, अनि
त्यहाँ त्यो लाइटहरू यस्तो गरेर राखिदिनु
कस्तो फोहोर गरेर राखेको छ। कहिले जानु त हामी वास गर्न? अनि
जानुपर्छ। ए भोलि म पानी परिहाल्छ भनेर मैले यतिकै छोडिदिएँ क्या।
खिया लाग्छ क्या ऊ, यस्तो हेर्दा खिया लाग्यो क्या, यो घोटेर स्प्रे हानिहाल्नुपर्छ।
ए सर्प छ भने
छ होला भित्रभित्र, पहिला चाहिँ थियो, अब अहिले त खै अब छ कि छैन।
सास कसरी फेर्छ त पानीमा?
हँ
पानीमा सास कसरी फेर्छ?
पानीमा कसरी सास फेर्छ? पानीमा कहाँ सास फेर्छ? यता उता उता छ नि, यहाँ यतापट्टि जङ्गलै छ क्या, बुझ्नुहोस्।
अनि कसरी
अहिले त्यहाँ पुरा यहाँ घुम्न आउला नि पर्खिन, यहाँ मजाले एक राउन्ड हान्नु मिल्छ यो। त्यहाँ माथि स्कुटर राखेर एक राउन्ड हान्नुलाई। अनि
त्यो मन्दिर
यहाँको मान्छेले अलिक गर्न सकेन क्या, न त होइन सानोतिनो त फेवाताल जस्तै नै छ नि। हामी चाहिँ पानी फर्किन लाग्यौँ यहाँ, तर्स्यो पानीले तर्साइदियो। यता चाहिँ क्या फेरि खुल्ला छ क्या, अब
उता घाम लागिरह,
उता घाम लागिरहेको छ फेरि। कस्तो सेतो भइसक्यो त, ओहो पुरै बादलै झरे जस्तो भइसक्यो त्यहाँ त।
पानीले लखट्दैछ, हामी भाग्दैछौँ।
पानीले लहार्दैछ, भाग्दैछ। तैँले बोलेको त सुन्दै सुन्दैन केही, त्यही पनि मैले सुनेको छैन।
माइकले टिप्छ होला नि, माइकले टिप्छ होला नि।
हँ माइकले टिप्ने माइकले।
ए अब त दुइटै किन्नै परिहाल्यो तपाईँले, अब फोनबाट नि गर्ने हो भने त।
अब खै अब कहाँ पैसा छ त, त्यही पनि अब त पैसा त केही गर्नलाई नै छैन क्या, बुझ्नुहोस्, केही नै गर्नु छैन अब त मसँग पैसा त। पहिला पहिला पो मैले पैसा सकेपछि यसो एक दुईजनालाई फोन गरेपछि काम साम मिल्थ्यो। अब त मैले फोन गर्ने खालको मान्छेहरू पनि छैन।
दामी रहेछ तर त्यो भिरले, त्यो भिर चौडी जस्तो रहेछ माथि चढ्छ होइन।
हँ? बस्नु त मजा आउँथ्यो नि त, तर कहाँबाट छिर्ने बाटै थाहा छैन। पहिला पहिला केटाहरू लिएर जान्थ्यो।
टेक्वान्डो झापाखेल
हामी एकछिन हराएको छौँ बाटो बिर्सेर, अनि अब जाँदैछौँ बाटो निस्किने आसमा। निस्क्यो निस्क्यो, पानीले चाहिँ भेट्यो अलिअलि।
लेफ्ट होइन,
लेफ्ट। यति अलिकतिले गर्दाखेरि पुरै घुम्नुपर्ने भयो। यहाँसम्म चाहिँ पानी आइपुगेको छैन रहेछ अहिलेसम्म, तर आउँदैछ पछाडि पछाडि, ठ्याक्कै पछाडि छ नि पानी त, के भन्ने।
स्केप हान्नुपर्छ यार, स्केप हान्नुपर्छ।
हँ? अँ, पानीबाट एस्केप हान्नु पऱ्यो, एस्केप। असारको खेतारी रोपाइँमा को को गयो? आफ्नो त जग्गा पनि छैन, म चाहिँ के रोप्नु जाने हो र? भयो भएको पैसा त्यो सबै बाइक र मोबाइल किनेर क्यामेरा किनेर सकिसक्यो।
अनि रोपाइँ गरेर उहाँ जानुपर्ने सिन्धुली है।
कहाँ सिन्धुली?
अँ, रोपाइँ भ्लग हानिदिनु।
अँ, तँलाई जाउँ भनेको नि अस्ति नै मैले। सात बाटो पनि पुग्यो। अब के छ र केटा, आजलाई यति नै। Until next time, see you in another vlog. Bye bye. Bye bye गर्दै।